छन्दमा सुनाउने हिम्मत पुगेन मेरो, छन्दमुक्त कविता छ। कविताको शीर्षक रहेको छ एउटा जीवित कविता। प्रिय पुरुष, अबको सृष्टि तिमी र म मिलेर यस्तो रचौं जहाँ मेरो देह र तिम्रो शिर हुनेछ, जहाँ मेरो देह र तिम्रो शिर हुनेछ। यदि त्यस्तो भयो भने कस्तो होला त्यो मान्छे? सायद अचम्म लाग्दो, अलि डरलाग्दो पनि। तर त्यही स्वरूपले एक दिन आफूलाई सोध्नेछ, म को हुँ? त्यति बेला मेरो शरीरले संसार महसुस गर्नेछ, तिम्रो मस्तिष्कले अर्थ खोज्नेछ, तर भावना कसको हुनेछ? मेरो, तिम्रो कि त्यो नयाँ अस्तित्वको जसले हामी दुवैलाई बोकेको छ? म एकपटक हेर्न चाहन्छु त्यो अनौठो रूप जहाँ हामी एकअर्काको गुरुत्वाकर्षणमा बाँधिएर छुट्टा छुट्टै ब्रह्माण्ड बोकेका हुनेछौँ। के त्यो टिक्न सक्ला कि आफ्नै द्वैतको भारले भत्किनेछ? म सृष्टिकर्ता हुँ, म कवि पनि हुँ। मलाई यस्तो रूप रचना गर्न मन छ र त्यसकै बोधमा एउटा कविता जन्माउन, जहाँ तिमी र म छुट्टिएर होइन, मिलेर पनि पूर्ण हुन नसक्ने एउटा जीवित कविता हुनेछौँ, जहाँ तिमी र म मिलेर होइन, सरी, जहाँ तिमी र म छुट्टिएर होइन, मिलेर पनि पूर्ण हुन नसक्ने एउटा जीवित कविता हुनेछ। धन्यवाद।